के हामीले कहिले यस्तो अनुभव गरेका छौँ कि हामीले अरूलाई सहायता गर्यौँ तर त्यो सहायताले उनीहरूको जीवनमा केही पनि फाइदा नभएको जस्तो देखियो? कहिलेकाहीँ हामीले समय, शक्ति वा स्रोतहरू बाँड्दछौँ तर तत्काल त्यसको परिणाम हामी देख्दैनौँ। यस्तो अवस्थामा हामीलाई मनमा प्रश्न उठ्नु स्वाभाविक नै हो, के मेरो प्रयासको कुनै मूल्य छ त? के यसले कुनै परिवर्तन ल्याउन सक्छ त? हाम्रो समाजमा धेरैजसो मानिसहरू केवल व्यक्तिगत लाभ र फाइदाका कुराहरूमा मात्र केन्द्रित हुन्छन्। तर बाइबलले हामीलाई सिकाउँछ, उदार हृदयले दिने व्यक्तिको जीवनमा मात्र वास्तविक समृद्धि, आन्तरिक आनन्द र स्थायी जीवनको अनुभव हुन्छ। जब हामी अरूलाई उदारताका साथ दिन्छौँ, त्यसले केवल उनीहरूलाई मात्र लाभ पुर्याउँदैन, तर हाम्रो आफ्नै जीवनमा पनि उत्साह प्राप्त हुन्छ। जय मसीह। डिभोसन 365 मा तपाईलाई स्वागत छ। हितोपदेशको पुस्तक 11 अध्यायको 25 पदले यसरी भन्दछ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। यस खण्डको मुख्य शब्द उदार हो। बाइबलमा उदारता केवल धन बाँड्ने कुरा मात्र होइन, तर समय, प्रेम, ज्ञान र शोधलाई पनि बाँड्नु हो। जब हामी अरूलाई उदार हृदयले दिन्छौँ, यसले केवल बाहिरी भौतिक लाभ मात्र देखिन्छ, तर यसले हाम्रो आफ्नो हृदयमा पनि समृद्धि, आनन्द र आत्मिक शान्ति पैदा हुन्छ। यसैले उदारता भनेको केवल दानको कुरा मात्र होइन, बरु जीवनमा कमाएका आत्मिक समृद्धि र स्थायी खुसी सुनिश्चित गर्ने उपाय हो। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पदमा प्रेरित पावल यसरी भन्नुहुन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यहाँ प्रेरित पावलले उदारताको आत्मिक लाभ र भविष्यको सुनिश्चितता दुवैलाई जोड दिएको हामी पाउँदछौँ। उदार हुनुले हाम्रो व्यवहारिक जीवनको दृष्टिकोण परिवर्तन गर्न सक्दछ। हामीले कति दिन्छौँ भन्ने कुरा मात्र होइन, तर हृदयको स्थिति पनि महत्त्वपूर्ण हुन्छ। जब हामी उदार हृदयले दिन्छौँ, हामीले आत्मिक र सामाजिक जीवनमा स्थिरता, सम्मान र आनन्द पाउँछौँ। यसको विपरीत यदि हामी स्वार्थी र अरूको प्रगतिको ईर्ष्या गर्दछौँ भने हाम्रो जीवनमा आत्मिक र मानसिक खालीपन देखिन्छ। त्यसैले हामीलाई आजको यस खण्डले याद दिलाउँछ कि उदार मानिसको मात्र फलिफाप हुन्छ, जसको जीवनमा प्रशस्त आशिषको वर्षा हुन्छ र जीवनबाट प्रशस्त मात्रामा फलहरू फलाउँछन्। आज संसारमा मानिसहरू प्राय मैले कसरी फाइदा पाउँछु भन्नेतिर मात्र केन्द्रित हुन्छन्, तर बाइबलले हामीलाई देखाउँछ कि साँचो समृद्धि केवल अरूलाई दिने हृदयमा मात्र पाइन्छ। जब हामी आफ्नो समय, स्रोत वा प्रेम अरूलाई उदारतापूर्वक बाँड्छौँ, हामीले केवल उनीहरूलाई मात्र लाभ पुर्याउँदैनौँ, हाम्रो हृदय र आत्मिक जीवनमा पनि लाभ हुन्छ। यसले हाम्रो विश्वासलाई बलियो बनाउँछ र हामी जीवनका कठिनाइहरूमा पनि स्थिर रहन सक्दछौँ। हामीले हाम्रो दैनिक जीवनका स्रोतहरू केवल आफूलाई मात्र केन्द्रित गरेर प्रयोग गर्दैछौँ या अरूलाई पनि समृद्ध बनाउने प्रयत्न गर्दैछौँ, मनन गर्न जरुरी छ। जब हामी उदार बन्ने निर्णय गर्छौँ नि, यसबाट हामीले केवल अरूलाई खुसी दिन्छौँ भन्ने मात्र होइन, तर हाम्रो आफ्नै जीवनमा आशिष ल्याउने ढोका खोल्नु हो। उदार हुनु हाम्रो विश्वासको प्रदर्शन हो। हामीले हाम्रो जीवनमा उदारता अभ्यास गर्नुपर्छ। धन मात्र होइन, समय, प्रेम, ज्ञान, सहयोग र प्रोत्साहनका कुनै पनि माध्यमबाट सुरु गर्न सकिन्छ। जब हामी उदार हृदयले दिन्छौँ, हाम्रो सम्बन्ध, समाज र आत्मिक जीवनका सबै क्षेत्रमा सकारात्मक प्रभाव पर्छ र यसले संसारलाई येशूको प्रेमको साक्षी दिन्छ। हाम्रो जीवनमा प्रत्येक दिन उदारता अभ्यास गर्ने निर्णय गरौँ। परिवार, साथी, समुदाय वा कार्यस्थलमा अरूको भलाइका लागि दिन सक्ने ठाउँ खोजौँ। यसले हाम्रो जीवनमा समृद्धि, स्थिरता र खुसी ल्याउँछ। त्यति मात्र होइन कि जो उदार बन्छ उसको जीवन सधैँ फलदायी र धन्य हुन्छ। उदारता केवल अरूलाई मात्र लाभ हुने कुरा होइन, यसले हाम्रो आफ्नै जीवनलाई पनि आशिषले भरिदिन्छ, जसले हाम्रो दैनिक जीवनमा वास्तविक खुसी, स्थायित्वको मार्ग देखाउँछ। आमेन। परमेश्वरले आज हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।